सुधन गुरुङको हिट लिस्टमा परेका अर्का भिआईपी पक्राउ परेका छन्। गुरुङले गृहमन्त्रीबाट राजीनामा दिएको भोलिपल्ट नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छालाई पक्राउ गरेको हो। बिचौलियाको रूपमा परिचित दीपक भट्टसँग जोडिएको सम्पत्ति शुद्धिकरण मुद्दाको अनुसन्धानका लागि हिमालयन रिइन्सुरेन्सका निवर्तमान अध्यक्ष गोल्छालाई पक्राउ गरिएको सीआईबीका प्रवक्ता शिवकुमार श्रेष्ठले बताएका छन्। 1 करोड 46 लाख भ्रष्टाचार गरेको आरोपमा एक कार्यालय प्रमुख विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खानेपानी तथा सरसफाई डिभिजन कार्यालय कलैया बाराका तत्कालीन निमित्त कार्यालय प्रमुख किशोरी प्रसाद यादव विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारले गरेको अनुसन्धानबाट सेवा अवधिमा रहँदा आर्जन गरेको 1 करोड 46 लाख 81 हजार बढी रुपैयाँको स्रोत नभेटिएपछि मुद्दा दायर भएको हो। आइजिपी दानबहादुर कार्कीले केपी ओलीकै भाषा बोलेका छन्। ओलीले नेपालमा साइबर अपराधका घटना बढेको बताउँदै दर्ता नभएका सामाजिक सञ्जाललाई बन्द गरेका थिए। बिहिबार आइजिपी कार्कीले संसदको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा सामाजिक सञ्जाल दर्ता नहुँदा अकाउन्ट ह्याकिङ, अनलाइन ठगी, धम्की दिने, यौनजन्य हिंसा तथा ब्ल्याकमेलिङका गतिविधि अनुसन्धान गर्न समस्या भइरहेको बताएका थिए। ओली सरकारले मेटाले सञ्चालन गर्ने फेसबुक, वाट्सएप, इन्स्टाग्राम लगायत X, Snapchat, Imo, WeChat, Reddit, YouTube, Gmail लगायत प्लेटफर्म बन्द गर्दा जेनजी आन्दोलन भएको थियो।
रासोपाले आफ्नै सरकार विरुद्ध आन्दोलन गर्ने भएको छ। सुकुम्बासी बस्तीमा डोजर चलाउने बालन सरकारको निर्णय विरुद्ध रासोपा चितवनले आन्दोलन गर्ने भएको। जिल्ला सभापति कृष्णप्रसाद भूषालले सुकुम्बासी समस्या समाधान गर्ने क्षेत्राधिकार स्थानीय सरकारको भएको बताउँदै दयनीय अवस्थामा बाँचिरहेका सुकुम्बासीहरूलाई नचलाउन चेतावनी दिएका छन्। चुनावी सभामा बोल्दै रवि लामिछानेले पनि सुकुम्बासी बस्तीमा डोजर चलाए आफूले छाती थाप्ने बताएका थिए। अमेरिकी एजेन्टको ट्याग लगाउने गरेका डाक्टर स्वर्णिम वाग्ले चीनको पक्षमा उभिएका छन्। काठमाडौँ स्थित चिनिया दूतावासले आयोजना गरेको कार्यक्रममा बोल्दै डाक्टर वाग्लेले आफूहरू एक चीन नीतिको पक्षमा रहेको बताएका छन्। नेपालको सामाजिक आर्थिक विकासमा चीन सरकारबाट प्राप्त सहयोगप्रति आभार व्यक्त गर्दै नेपाली भूमिमा चीन विरोधी गतिविधि हुन नदिन सरकार प्रतिबद्ध रहेको समेत बताएका थिए।
701 सरकारी कर्मचारीको पद धरापमा परेको छ। बागमती प्रदेश सरकारको कार्य सम्पादनलाई चुस्त बनाउन गठित उच्च स्तरीय समितिले अनावश्यक कर्मचारी भार कटौती गर्न सिफारिस गरेसँगै विभिन्न नियुक्ति लिएका काजका कर्मचारीको पद धरापमा परेको हो। समितिले 701 कर्मचारी दरबन्दी कटौती गर्दै प्रदेशको नयाँ दरबन्दी संरचना प्रस्ताव गरेको हो, जसमा 4437 कायम गर्न सिफारिस गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशन कार्यान्वयनमा काठमाडौँ महानगरपालिकाकी कार्यवाहक मेयर सुनिता डंगोल एक कदम अगाडि देखिएकी छन्। सरकारको लिखित निर्देशन आउनु अघि नै डंगोलले अतिक्रमित सार्वजनिक जग्गा खाली गराउन सुकुम्बासी बस्ती क्षेत्रका वडा अध्यक्षहरूसँग छलफल गरेकी छन्। समाचारलाई आधार मानेर उनले सुकुम्बासी बस्तीका सर्वसाधारण र उनीहरूको सामान अस्थायी रूपमा होटल तथा लजमा राख्ने व्यवस्था मिलाएर बस्ती भत्काउनका लागि वडा नम्बर 11, 6, 17 र 32 का वडा अध्यक्षहरूसँग छलफल गरेकी हुन्। डोजर चल्ने हल्लापछि सुकुम्बासी बस्तीमा त्रास छाएको छ। गृह मन्त्रालय सम्हाले लगतै प्रधानमन्त्री बालेन शाहले बुधबार बेलुकी सुकुम्बासी बस्तीमा डोजर चलाउन प्रहरी प्रमुखहरूलाई निर्देशन दिएका थिए। उक्त निर्देशनपछि देशभरका सुकुम्बासी बस्तीमा त्रास छाएको छ। सुकुम्बासीका नेताहरूले सरकारको कदम रोक्न माग गर्दै रासोपा सभापति रवि लामिछानेलाई भेट्ने तयारी गरेका छन्। रविले चुनाव अघि भूमिहीन र सुकुम्बासीका लागि लड्ने आश्वासन दिएका थिए। सभामुख डीपी अर्यालले आफ्नो शक्ति प्रदर्शन गरेका छन्। प्रधानमन्त्री बालेन शाहले आफू खुसी मन्त्री परिषदबाट निर्णय गराई संसदको बजेट अधिवेशन आह्वान गरेका थिए। सभामुख अर्यालले तयारी नपुगेको आपत्ति जनाएपछि अधिवेशन बोलाएको 24 घण्टा नबित्दै स्थगित भएको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 9 गते 17 वैशाखका लागि संघीय संसदको अधिवेशन आह्वान गरेका थिए, तर भोलिपल्टै स्थगित गरेका छन्। सरकारले काठमाडौँका सुकुम्बासी बस्तीमा डोजर चलाउने भएको छ। काठमाडौँका खोला किनारमा रहेका सुकुम्बासी बस्तीहरूमा बालेन सरकारले आउँदो शनिबार र आइतबारभित्र डोजर चलाई बस्ती खाली गराउने भएको छ। गृहमन्त्रीको समेत कार्यभार सम्हालेका प्रधानमन्त्री बालेन्द्र शाहले बुधबार सुरक्षा निकायका प्रमुखहरूलाई प्रधानमन्त्री कार्यालय बोलाएर शुक्रबार सुकुम्बासी बस्तीमा माइकिङ गर्न र शनिबार डोजर चलाउन निर्देशन दिएका छन्। कर्मचारीको हाजिरीलाई लिएर सरकार झनै आक्रामक बनेको छ।
हाजिरमा गडबडी हुन थालेपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विभाग, कार्यालय र सबै सरकारी निकायलाई परिपत्र गर्दै कर्मचारीहरूको विद्युतीय हाजिरी प्रणाली अनिवार्य कार्यान्वयन गर्न निर्देशन दिएको छ। मन्त्रालयले बिहान 9:01 विद्युतीय मेसिन बन्द गर्ने र बेलुका 5:05 खोल्ने सिस्टम बनाउँदै विद्युतीय हाजिरी अनिवार्य गरेको हो। ओडाबाटै जग्गा पास गर्ने सिस्टम ल्याउन सरकारले 7 दिनको समय दिएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले भूमि प्रशासन सम्बन्धी सेवाहरू ओडाबाटै प्रवाह गर्न इच्छुक स्थानीय तहहरूलाई 7 दिनभित्र प्रस्ताव पेश गर्न आग्रह गरेको हो। मन्त्रालयले तोकिएको मितिभित्र प्राप्त प्रस्तावका आधारमा सेवा हस्तान्तरण प्रक्रिया अगाडि बढाई साउन 1 गतेबाट मालपोत र नापीको काम ओडाबाटै सुरु गर्ने योजना बनाएको छ। बालेन सरकारले केपी ओली सरकारको अर्को निर्णय उल्ट्याएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको जग्गा राष्ट्रपति कार्यालयलाई दिने ओली सरकारको निर्णय उल्टाएको हो। 2075 साल भदौमा तत्कालीन प्रधानमन्त्री ओली नेतृत्वको सरकारले प्रतिष्ठानको जग्गा राष्ट्रपतिको कार्यालयलाई उपलब्ध गराई प्रहरी प्रशिक्षण प्रतिष्ठानलाई काभ्रेको पनौतीमा सार्ने निर्णय गरेको थियो। विदेशमा बस्ने नेपालीका लागि रवि लामिछानेको रासोपाले विशेष व्यवस्था गरेको छ। नेपालीलाई रेमिट्यान्सको स्रोतमा मात्र सीमित नभई राष्ट्र निर्माणमा सहनिर्माताका रूपमा स्थापित गर्ने उद्देश्यसहित पार्टी सदस्यता विस्तार गर्ने भएको छ। विदेशमा रहेका नेपालीहरूको ज्ञान, सिप र अनुभवलाई संस्थागत गर्न प्रोफाइल ब्याङ्क स्थापना गर्दै विदेशमा रहेका कम्तीमा 10 लाख नेपालीलाई पार्टी सदस्यता दिएर राष्ट्र निर्माणको अभियानमा जोड्ने योजना बनाएको छ।